ठाउँ ठाउँमा बार लगाएर बस्नुपर्ने स्थिति, चेकिङ गर्नुपर्ने स्थिति, अब हेलमेटको कुराहरू आएको थियो। त्यो बेला धेरै कुराहरू हामीले त्यो बेला तबाह तबाह बनाएको थियो अपराधले। त्यो बेला गाँजा खेती त्यस्तै हुन्थ्यो, यो गाँजा खेती फुटानी पनि गरिन्थ्यो। तर अहिले ती सबै चिजहरू बिस्तारै चेन्ज भएको छ। पहिला राज्यको नीति र यहाँ बस्ने कमान्डरहरूको इनिसिएसनले गर्दाखेरि यो सबै कुराहरू चाहिँ कम भएको अवस्था छ। र अहिले फेरि अब त्यसै पनि इन्डियाको पारिपट्टि पनि एसएसबी र हाम्रो सशस्त्र प्रहरी बोर्डरमा जुन राजस्व दुवाबाट रोक्न पाइपर्छ भएको छ, हाम्रो बोर्डरमा र बिएसएफले पनि थप हामीलाई सपोर्ट भएको कारणले, विभिन्न कारणले गर्दाखेरि यो अपराधको चाहिँ चेन्ज भएको छ, ट्रेन्ड चेन्ज भएको छ। अब त्यो चेन्ज अपराध चाहिँ के भन्छ, अनलाइनबाट अपराध हुन थालेको छ। अनलाइनबाट गरिने अपराधहरू, साइबरबाट गरिने अपराधहरू, साइबर ठगी, साइबर बुलिङ, साइबरबाट धेरै अपराधहरू हुने र सोसियल मिडियाहरूको चाहिँ दुरुपयोगको कुराहरूले गर्दाखेरि मान्छेहरू ठगीमा परेका छन्। यी ठगीका समस्याहरू छँदैछन्। आर्थिक कारोबार अलिकति मान्छेहरूलाई समस्या परेका कारणले गर्दाखेरि ठगीका केसहरू, ब्याङ्किङ कसुरका केसहरू, यो चेक बाउन्सका केसहरू र मान्छेले कमिटमेन्ट गरेका कुराहरू पुरा गर्न नसकेपछि त मुद्दामा जानुपर्ने भयो, त्यस्ता केसहरूको वृद्धि भएको छ। त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्ने अर्को चुनौती हामीसँग छ।